नमस्ते सबैजनालाई। मैले हिजो मात्रै सुदूरपश्चिम प्रदेशका केही जिल्लाहरू भ्रमण गरेर फर्किएँ, जहाँ चाहिँ सुदूरपश्चिमका कैलाली, डडेलधुरा, बैतडी र बझाङको केही भागमा चाहिँ घुम्ने अवसर पाएँ, जहाँ चाहिँ मैले त्यहाँ घुम्दै गर्दाखेरि आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा आम नागरिकहरूको भूमिका र आम नागरिकहरूले चाहिँ कसरी हेरिरहनु भएको छ, आम नागरिकहरूले चाहिँ यो चुनावमा कसरी मतदान गर्दै हुनुहुन्छ अथवा विशेष गरिकन एजेन्डाका हिसाबले उहाँहरूले चाहिँ के बुझिरहनु भएको छ र यो प्रतिनिधि सभाको चाहिँ भूमिका के हो भन्ने विषयमा चाहिँ मैले त्यहाँका केही व्यक्तिहरूसँग, स्थानीय मान्छेहरूसँग र आफूले चिनजान गरेका केही व्यक्तिहरूसँग चाहिँ, साथीभाइहरूसँग चाहिँ मैले छलफल गर्ने, कुराकानी गर्ने अवसर पाएँ। र म भ्रमण गर्दै गर्दाखेरि पहुँचताको हिसाबले एकदमै टाढा रहेका गाउँमा पनि गएँ र जहाँ चाहिँ विभिन्न हिसाबले चाहिँ अलिकति पहुँच कम रहेको छ र बजार एरिया जस्तै डडेलधुरा जस्तो बजार अनि त्यसपछि बझाङको केही भागहरू बजार एरिया पनि मैले घुम्ने अवसर पाएँ। त्यो हुँदै गर्दाखेरि आसन्न निर्वाचनमा चाहिँ एकदमै उहाँहरू कोही व्यक्तिहरू एकदमै उत्साहित हुनुहुन्छ भने कोही व्यक्तिहरू चाहिँ एकदमै निर्वाचन करिब 45 वर्ष पुग्दाखेरि पनि उहाँहरूले चाहिँ पहिलोचोटि मतदान गर्ने योजना बनाइरहेको पनि भेटाएँ। विशेष गरिकन महिनावारी हुने व्यक्तिहरू, जहाँ चाहिँ मैले सिगास गाउँपालिकाको केही वडाहरूमा चाहिँ मैले भ्रमण गरेँ र उहाँहरूसँग चाहिँ कुराकानी गरेँ। उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ अहिलेको चुनावमा चाहिँ उहाँहरू उमेरका हिसाबले 45-46 वर्ष पुग्नु भएको थियो र उहाँ चाहिँ महिनावारी हुने व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ पहिलोचोटि मतदान गर्ने योजना बनाएको छौँ भन्नुभयो। मतदान गर्दै गर्दाखेरि पहिलाको चुनावहरूमा चाहिँ कसरी चुनाव आयो, कसरी चुनाव गयो, उहाँहरूलाई चाहिँ कुनै पनि कुराहरू चाहिँ जानकारी नभएको र योपालि चाहिँ अलिअलि अलिअलि चाहिँ उहाँहरूले चाहिँ चुनाव हो है भन्ने किसिमको जानकारी रहेको र अनि मतदान गर्ने भन्ने कुरा चाहिँ अलिकति जानकारी रहेको पाएँ र छलफलमा चाहिँ त्यही कुराहरू उहाँहरूले चाहिँ सेयर गर्नुभयो। अनि विशेष गरी एजेन्डाको हिसाबले कुराकानी गर्दै गर्दाखेरि त त्यसपछि महिनावारी हुने व्यक्तिको सहभागिताको हिसाबले मैले चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूले चाहिँ कसरी सहभागी हुने योजना बनाउनु भएको छ भनेर छलफल गर्दै गर्दाखेरि कतिपयले त चुनाव भनेकै पनि थाहा नभएको र उहाँहरूले चाहिँ घरमा अथवा केही कुराहरूको पनि जानकारी नभएको र घरमा चाहिँ श्रीमानसँग छलफल गर्ने, श्रीमानले चाहिँ उहाँहरूले श्रीमानले चाहिँ जहाँ भन्नुहुन्छ त्यतैतिर भोट गराउँला अथवा मतदान गर्छौँ भन्ने धेरैले साझा गर्नुभयो र धेरै यो पोलिटिकल पार्टीहरूको कार्यक्रमहरूमा पनि महिनावारी हुने व्यक्तिहरू चाहिँ नगएको मैले चाहिँ पाएँ, जसमा चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ विभिन्न तवरले चाहिँ चुनाव प्रचार प्रसार गरिरहनु भएको छ। त्यहाँ चाहिँ लगभग 95% चाहिँ पुरुष मात्र रहेको देखेँ मैले चाहिँ, पुरुष रहेको र जसमा चाहिँ जहाँसम्म गाडी पुगेको छ त्यहाँसम्म जाने र अलिकति माथि विशेष गरी यो छरिएको बस्ती छ सुदूरपश्चिममा, छरिएको बस्तीबाट चाहिँ महिलाहरू आफ्नो काममा काम गरिरहेको र पुरुषहरू चाहिँ अलिकति चुनावी प्रचारमा आइरहेका व्यक्तिहरूसँग भेटघाट गर्ने, त्यसपछि कुराकानी गर्ने पाएँ। र केही महिनावारी नहुने व्यक्तिहरूले पनि तपाईँ चाहिँ कसरी मतदान गर्दै हुनुहुन्छ योपालिको चुनावमा भन्दै गर्दाखेरि उहाँहरूले पनि अहिलेसम्म चाहिँ कुनै पनि दलहरूको, कुनै पनि पार्टीहरूको घोषणापत्र आफूहरूले पाइ नसकेको र पढ्दा पनि पढिएको छैन भन्ने कुराहरू साझा गर्नुभयो। र अनि त्यो गर्दै गर्दाखेरि मतदान त गर्ने योजनामा उहाँहरू हुनुहुन्छ, तर के का आधारमा भोट गर्ने भन्दै गर्दाखेरि अब उहाँहरूले चाहिँ विशेष गरी पहिला पनि भोट गरेको र त्यो हिसाबले चाहिँ हामी यो वर्ष पनि मतदान गर्ने योजना गरेका छौँ भन्ने कुरा उहाँहरूले सेयर गर्नुभयो। अनि अलिकति बजार एरियामा जहाँ चाहिँ पहुँचको हिसाबले अलिकति धेरै र उहाँहरूले चाहिँ विभिन्न माध्यमबाट चाहिँ धेरै कुरा जानकारी पाएकाहरूसँग चाहिँ उहाँहरूले आफ्नो विचार पनि प्रस्तुत गरिरहनु भएको थियो र विशेष गरी महिनावारी नहुने व्यक्तिहरूले चाहिँ यो चुनावमा चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ अथवा यस्तो एजेन्डालाई चाहिँ हामीले अँगालिरहेका छौँ भन्ने कुरा गर्नुभएको थियो। कतिपयले एजेन्डाको हिसाबमा उहाँहरू अडिग हुनुहुन्थेन, उहाँहरूले चाहिँ यसरी चाहिँ मतदान गर्छौँ भन्ने कुरा चाहिँ साझा गर्नुभयो। अनि ग्रामीण इलाकामा चाहिँ एकदमै त्यो कुराहरू चाहिँ मैले न्यून पाएँ र जहाँ चाहिँ एकदमै उहाँहरू चाहिँ आफ्नो हिसाबले काम गरिरहनु भएको छ, उहाँहरू दैनिक खेतीपातीको हिसाबले खेतीपाती गरिरहनु भएको छ, तर यस्तो कुरामा सहभागिता हुने कुराहरूमा चाहिँ मैले एकदमै कम पाएँ र विशेष गरी त महिनावारी हुने व्यक्तिहरूको त त्यहाँ लगभग लगभग पनि सहभागिता थिएन। र मेरो चाहिँ सुदूरपश्चिम भ्रमणको र यो आसन्न प्रतिनिधि सभा निर्वाचनको चाहिँ नागरिक सहभागिता कस्तो रहेको छ भन्ने कुराको छोटो रिफ्लेक्सन यही नै हो। धन्यवाद।